मर्निङ सबैजनामा। आजको दिन पनि सुरु भइसकेको छ है। अब चाहिँ आज डाइरेक्टली खाजामा आइयो, हामी खाजामा आइयो र त हाम्रो
छिङ्गो।
छिङ्गु। Good morning, good morning
Good morning guys, हामी चाहिँ खाजा खाँदैछ हामीले है।
sir. आजको खाजामा चाहिँ चिउरा र चाय, चिउरा र चाय छ आजको खाना होइन। अब सुरु भयो, आजको चाहिँ दिन सुरु भइसकेको छ। अब हेरौँ यहाँबाट उता कस्तो के छ, के हुन्छ होइन। अब हेर्दै जाउँ है त गाइजहरू। एकदम फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ टक्क लुगा सुगा लगाइयो, सट्टै हातमा पनि यो यसो घामबाट बचाउनको लागि सट्ट लगाइयो। टक्क अब रेडी भइसकेपछि चाहिँ अब सट्ट निस्किनुपर्छ। अब अहिले आजको पनि अब सुरु भयो। छाता त बोक्नुपर्छ, छाता यहाँ छ, भित्र अलि अँध्यारो अँध्यारो छ। टक्क चाहिँ लाग्नुपर्छ अब टक्कसँग। नयाँ के पढ्दै हुनुहुन्छ? रेडी हो?
रेडी।
म चट्ट जुत्ता लाउँछु कि, जुत्ता लाएर चाहिँ त्यसपछि घाम त चर्केछ नि त आज पनि दामी नै। यो असोज महिनामा पो तुफान भयो त हो होइन। अब बिहान उठेर चाहिँ कोहीसँग कुरा नगरिकन पहिला नुहाइधुवाइ गर्नुहुन्छ। नुहाइधुवाइ गरिसकेर पूजा गरिसकेपछि अनि आएर चाहिँ यो पाठ पढेर मात्रै त्यसपछि चाहिँ अनि चियापानी खाने अनि गफगाफ गर्ने गर्नुहुन्छ। यो जहिलेको रुटिन हो हाम्रो बुवाको चाहिँ। ल जुत्ता सुत्ता लगाएर रेडी भयो। लु रेडी भयो है। छाता चाहिँ तिमीले होला नि त बोक्ने। सट्टै घरबाट निस्किने। यसो चाहिँ हाम्रो घरै भएछ अब चाहिँ,
बासेर हुन्छ
तर्सिँदैछ।
भाइजो गएको।
ल अब चाहिँ हामी घरबाट बाटो लाग्यौँ। ल भन्छ, अब हामी बाटो लाग्यौँ कि भरे
Yes sir, towards our destination होइन।
घाममा एकदम पसिना सरी भएर चाहिँ टक्क निस्किने, यहाँबाट निस्किने सट्टसँगले।
हाम्रो चाहिँ घरै अगाडि हाइवे छ नि,
मेन हाइवे यो त 3 लेनको हाइवे यो।
रुद्रगतिको हाइवे
घाम चाहिँ जस
आज 37बाट 38 पुग्छ।
हिजो पनि त डर लाग्दैछ, हिजोको घाम,
गर्मी चाहिँ त्यही हो,
हिजोको डर लाग्दो लाग्यो। तर मलाई अहिलेसम्मकैमा सबभन्दा धेरै 40 पुगेको थियो होला जस्तो लाग्यो हिजो चाहिँ। कि कति थियो?
समथिङ अराउन्ड त्यस्तै थियो।
पानी भएछ यहाँ चाहिँ, कहाँबाट चुहिएछ।
गर्मी भएछ जमिनलाई पनि। अब गएर टक्क हाम्रो त खुल्लै हुन्छ,
खोलिसक्यो नि तर अघि नै होइन।
खोलिसक्यो। अब गएर टक्क एसी खाने
तर एसीमा पनि बसिरहनु पनि राम्रो चाहिँ होइन थाहा छ।
होइन। अब एसी अब क्याबिनमा छ उता छ भने चाहिँ स्टुडेन्टहरूको लागि त्यो त
र पनि
हाम्रो लागि हल्का आउँछ भए पनि शीतल हुने आउँछ।
भइहाल्यो, कन्टिन्यू धेरै खाइयो भने पनि ठिक हुँदैन कि फेरि होइन।
कामै गर्दैन
मैले के बिर्सेँ के बिर्सेँ हुँदैछ यार।
चार्जर
चार्जर त हालेँ, अर्थ के बिर्सेँ कि जस्तो चाहिँ लाग्दैछ।
ए
अब के बिर्सेँ त, अब उहाँ पुगेर सम्झिन्छु क्या फेरि म।
अब चाबी
खतम त पानी त्यो पो छ त, बोकेको थियो त, बिर्सेको पनि फेरि भोलि सम्झिउँला नि त होइन।
मार्गेटाहरू बोक्नु
यहाँ गयो ग्यारेज पनि आइपुग्यो सट्टसँगले।
अर्को
वर्कसप अब मेन हाइवे त अब पो आयो त हाइवे।
भट्टराई हाइवे भट्टराई चोक बाटो
चाहिँ अलिक सुनसान सुनसान जस्तो लाग्यो।
दसैँ पनि अर्को 2 हप्ता अब
2 हप्ता 24 गतेबाट त लागिहाल्छ नि लाग्न त। गुड मर्निङ, गुड मर्निङ, ठिक छ? को मोटो आउँछ नि अहिले एकछिन। मेची नेत्रालाई चाहिँ यता आँखाको लागि चाहिँ एकदम एक नम्बर।
एकदम नेपालीले भन्दा इन्डियनले धेर विश्वास गर्ने।
यहाँ चाहिँ
नेपालको मान्छेले बरु बनाउँदैन, विदेशको मान्छेले आएर धेर बनाउँछ।
आसामतिर त्यो यता मणिपुर आसामको धेरै आउँछन् कहीँ।
यता बाहिर इन्डियनै आउनुहुन्छ हौ धेरै यहाँ। आफ्नै देशकोले त बनाउँदैन, भरै पर्दैन।
त्यही हुन्छ नि त मान्छेलाई कस्तो हो के हो भन्ने।
तर मेची नानीभित्र फेमस छ आँखाको लागि चाहिँ।
भान्जाको जक्सन पनि आइपुग्ने बेला भयो अब चाहिँ होइन।
भेरी सुन, भेरी सुन टक्क छुट्टिने हो। मामाहरू पनि आफ्नो डेस्टिनेसन।
मामाहरू तान्नु हुँदैछ यता फेरि। मामाहरू चाहिँ एकदम पेट्रोलिङ होला नि त, दसैँ लागेको छ होइन, कहाँ छ कसो छ के छ चेकिङ गर्नु पऱ्यो होइन त भान्जा।
एकदमसँगले।
ल भान्जासँग पनि छुट्टियो र एक्लै एक्लै भइयो अब चाहिँ। अब यहाँबाट लुखुर लुखुर लागेपछि हाम्रो दिदीसँग चाहिँ भेट गर्नुपर्छ क्या। यहाँ पर जक्सनमा दिदीसँग भेट हुन्छ। अब एकछिन वेट गरेपछि हुनुहुन्छ अनि गफ हेर्नुपर्छ है त। हतार हतार यहाँ भिडियोमा आइन्छ भनेर पुछ्दै हुनुहुन्छ अनुहार देखाइहाल्छु नि, यहाँ पसिना आउँदा त। के छ हौ हजुर अवस्था?
बिजोग छ बिजोग।
ए पार्टीको सामान, पार्टीको लागि ल्याउनु भएको छ सामान चाहिँ।
लिम्का ल्याएको, आलु लौका आलु लौका।
शीतल चाहिँ आलु र लौका रहेछ शीतल साथमा। गर्मीले चाहिँ हरिबिजोग भएको अवस्था छ है। यस्तो छ गति, सबै पसिनै पसिना, यता पसिना यता पसिना, चारैतिर पसिना। अब यो खाएर चाहिँ पसिनालाई हटाउनुपर्छ है त गाइज। ल फाइनल्ली गाइज अब चाहिँ घर पनि आइपुग्यो अरे। अघि भन्दा पनि आज अलि ढिलो भयो घर आउनुलाई। घर आएर नुहाइधुवाइ गरेर चाहिँ टक्क आज चाहिँ भर्खर चिया खाने बेला हुँदैछ। गर्मी डेन्जर छ, यो फ्यानको छेउमा बसेर भान्जा बाबु त्यता पनि देखिँदैन उसलाई त। यहाँ चिया छ, अब चिया सिया खाने, रात परिसक्यो, टाइम पनि कति भइसक्यो, 6 बज्न आँटेछ आज त। त्यही भएर आजको चाहिँ भिडियो पनि त्यति मजाले बनाउन पाइएन, दिउँसो पनि गर्मी पनि भयो, प्लस टाइम पनि पाइएन र आज चाहिँ हल्का फुल्का यति नै भिडियो गरियो। फेरि अब बिस्तारै बिस्तारै कहीँ नयाँ ठाउँतिर गइयो भने भ्लग गरिँदै जाइन्छ र आजलाई चाहिँ अब यसमै टुङ्गिने होला लगभग है त। ओके, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ ओके बाई, टाटा।